Hello guys, welcome to my new video. अहिले चाहिँ म पसलदेखि भिडियो सुरु गरिरहेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो अब चाहिँ हामी अलिकति कामसाम गर्छौँ अनि के कस्तो हुन्छ हेर्दै जानु होला, अन्तिमसम्म हेर्नु होला, पक्कै पनि रमाइलो पलहरू पाउने हुनुहुन्छ। ठिक छ, अब हामी ठिक्क काम गर्ने समयमा भेट्छौँ तपाईँहरूलाई, के कस्तो हुन्छ हेर्नु होला। ल गाइस, अहिले चाहिँ हामी टक्क रिचेकिङ गरिरहेको सामान। सेतो छैन, कालो छ?
कालो छ।
सेतो छैन?
तपाईँको तिनवटा कलर, कालो भयो, अनि यो भयो, यो भयो।
गाइस, हाम्रो चाहिँ आधी काम सकिसकेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ हामीले यत्तिकै सब बिगारेका छौँ अहिले। अन्त भइरहेछ। अहिले चाहिँ पसलको हालत त्यस्तो भएको छ अलिकति। यहाँको चाहिँ सबै रिचेकिङ भइसक्यो। नयाँ आएको होइन, लेटेस्ट।
लेटेस्ट आएको।
लेटेस्ट सामान हामीले अपडेट गरेका छौँ, आउनु होला। अब अलिकति छ, त्यो पछि फिनिसिङमा भेट्छौँ अब भन्दै।
हजुर।
अब सक्यो भने जस्तो हुन्छ त्यहाँनिर भेटिन्छ, कस्तो हुन्छ के हुन्छ हेर्नु होला। अब तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको फाइनल लुक। ल, सुरुमा कस्तो थियो र अहिले कस्तो थियो हेर्नुहोस् तपाईँहरू। यो चाहिँ अब सबै रिचेकिङ भएर तपाईँको सामान इन्ट्री गराएर यो मिलाएर सब काम सकियो। अब चाहिँ यो चाहिँ हाम्रो लुक पसलको। अनि यहाँ चाहिँ जुत्ताको सोरुमहरू छ। अनि एक्चुली यो चाहिँ मेरो अब चिनी दाइ हुन्। अनि अहिले फुल टाइम भन्दा नि पार्ट टाइम भने जस्तै अलि हेल्प काम गरिरहेको छ, आफ्नो खर्च निस्किन्छ। खालि बस्नुभन्दा कामसाम सिकिन्छ, बिजनेसको अलिक नलेज हुन्छ। त्यही भएर एज अ इन्टर्नसिप गरे जस्तै हो यो। अनि आफ्नो स्टडी पनि चलिरहेछ, प्लस आफ्नो एक्स्ट्रा काम पनि हुन्छ, यसको लागि टाइम पाइरहेको हुन्छु। अनि त्यही भएर सकेसम्म चाहिँ आफूले कुनै न कुनै ठाउँमा केही गरिराख्नुपर्ने हुन्छ। अनि त्यो गऱ्यो भने केही सिकिन्छ, बुझिन्छ, अनि रियल वर्ल्डमा तपाईँको मार्केटमा के कस्तो छ त्यो कुरा बुझिन्छ। त्यही भएर तपाईँहरू पनि सकेसम्म जहाँ हुनुहुन्छ, काम सानो ठुलो हुँदैन होइन, आफूले गर्ने भनेको मेहनतै हो। र एकदम सानो उमेरदेखि नै हार्डवर्क गर्न लागिसकेपछि एक त एक टाइम सक्सेस हुन्छ नि मान्छे। सक्सेस होला नहोला आफ्नो ठाउँमा छ, तर उसले धेरै कुरा सिक्छ, भोग्छ, बुझ्छ, कस्तो काम हुन्छ, के हुन्छ, कसरी कसैको अन्डरमा रहेर कस्तो फिल हुन्छ। सो अनि मिसन चाहिँ त्यही हो, आफ्नो बोस आफै बन्ने हो र काम खोज्न भन्दा नि काम दिने मान्छे बन्ने हो क्या एक टाइममा। ल लभ you guys, आजलाई यति नै। अनि के कस्तो हुन्छ, के कस्तो लाग्छ भन्नुहोला, अनि तपाईँलाई कस्तो भिडियो मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। म जति सकिन्छ आफूबाट बेस्ट दिन खोज्छु र हरेक दिन एउटा नयाँ भिडियो ल्याउने कोसिस नै गर्नेछु। र तपाईँहरूलाई पनि यदि खाली हुनुहुन्छ, समय छ भने चाहिँ पक्कै पनि मेसेज गर्नुहोला। तपाईँहरूलाई म एउटा पार्ट टाइम जब पनि अफर गर्छु। एज अ अनलाइन प्लेटफर्ममा पनि म एज अ इनरोल छु। नेपालबाट जो जो हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, तपाईँ जब पर्सन हुनुहुन्छ या जुनसुकै फिल्डमा काम गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि यदि फ्री टाइममा सोसियल मिडिया युज गरेर राम्रो अर्निङ गर्न मन छ भने चाहिँ गर्नुहोला। अनि मेरो चाहिँ भन्नुपर्दाखेरि म चाहिँ मल्टिपल वर्कहरू गर्छु, समथिङ 5-6 वटा कामहरू छ। सो अहिले त्यति सक्सेसको ठाउँमा नपुगे तापनि तर धेरै कुरा सिक्न पाइरहेछ। अनि एज अ पहिला एकदम भित्रै बसिराख्ने मान्छे, कसैसँग धेरै कुरा नगर्ने, गरे पनि आफ्नो त्यो साथीहरूको सर्कलभन्दा बाहिर चाहिँ नजाने मान्छे, अहिले आएर यत्तिकै बाहिर दुनियाँको अगाडि म के हुँ, कस्तो हुँ भन्ने देखाउने कोसिस गरिरहेको छु। यो सब त्यही स्किलहरू डेभलपमेन्टले भयो, आफ्नो कन्फिडेन्स, प्रेजेन्टेसन स्किल बढेकाले अनि त्यो पछि बल्ल आउन सक्यो हो क्या। त्यही भन्छ नि, मान्छेले सिक्यो भने, बुझ्यो भने, ठोक्कर खायो भने अनि हुन्छ भन्छ। एक दिन सुनाउँछु तपाईँलाई मेरो स्टोरी कस्तो छ, के छ अहिलेसम्मको चाहिँ। अनि मेरो जो फ्र्याक्चर एक्सिडेन्ट भएको थियो, अनि त्यसमा चाहिँ इन्जरीहरू भएको थियो, अनि देख्न अहिले पनि छ, अब दाँतको प्रब्लम छ त्यहाँनिर, त्यो पनि म भन्छु कस्तो भएको थियो, के भएको थियो। अनि त्यो पछि धेरै कुराहरू सिकेँ क्या, को आफ्नो थियो, को पराई थियो, कसले साथ दिएको थियो त्यो टाइममा, कसले दिएको थिएन, धेरै कुराहरू छ। ओके, लभ you guys. अब अर्को चाहिँ भिडियोमा छिटै भेटौँला। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब गर्नुहोला र एकदम माया देखाएर सपोर्ट गर्नुहोला। धन्यवाद।